कन्टिन्यू भारत देशमा छौँ हामी। ल
भारत देशको वेस्ट बेङ्गल भन्ने जग्गा राजा भातखावामा छौँ। अब हामी माछा मार्नु जाँदैछौँ। छोराछोरी, भाइ बहिनी, इष्टमित्र, सोल्टिनी सोल्टी छोराछोरीहरूलाई लिएर अनि हाम्रो ग्रुपै अब आजको माछा लिएर चाहिँ मजाले पकाएर हान्ने हो भन्ने कुरा छ।
ल यो चाहिँ के हो आमा? यो यसलाई के भन्छ?
कुन यो यसलाई खोलाई भन्छ, खोलाई,
खोलाई।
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 खोलाई। अनि यो खोलाइमा कसरी पर्छ त माछा?
माछा खोलाइमा पर्दैन, झकाइमा पर्छ।
ए झकाइ खोइ त, झकाइ झकाइ खोइ, झकाइ खोइ, झकाइ।
त्यहाँ झकाइबाट उठाएर यहाँ खोलाइमा हाल्ने हो। झकाइ यहाँ छ नि, ए त्यसलाई भन्छ झकाइ।
ए यो रहेछ झकाइ।
अनि यसले यस्तो गरेर उठाएर यहाँ माछा यसरी पक्रेर यहाँ लाउने हो।
ए ए छोरी खोइ त, छोरी चाहिँ छोरी जान्न रे?
छोरी जान्छन्, फसुली
छोरी कहाँ छ?
जाम, निशा समी आऊ जाउँ हामी सबैजना।
उता पछाडि। ल अनि छाता ओढेर हिँडिन् त छोरी त।
राम्रो मान्छे कालो हुन्छु भनेर नि।
खोइ काली हुन्छन् नि त,
अनि नानीहरू पनि जाने हो।
जाने हो।
ल निशा पनि छिन् नि, समीर पनि। ल अनि यो चाहिँ हिजो रातभरि हात्ती खेदाको ठाउँ यो, एकदमै दाह्रे हात्ती, यत्र यत्र दारा भएको आएको थियो।
भइरहेछ के?
अनि हामी सबैजना आज यसो सुटिङलाई एकछिन थाती राखेर चाहिँ माछा मार्न गइरहेछौँ। यो माछाको नाइके चाहिँ हाम्री सासु आमा हुनुहुन्छ। हामी तपाईँहरूलाई लाँदैछौँ।
पाइन्छ क्या।
ए दिपा,
तर त हात्तीको नाम सुनेर बिहोस भएको अरे, पुरा बाटोमा चढ्छ थियो त हिजो त, पुरा भन्दै थियो त।
ए दिपा, के भन्नुभयो?
हो,
ए मेरो दिपा, हिजो हात्तीको नाम सुने बित्तिकै म बेहोस भएँ अरे।
पुरा बाटोमा यो चढ्छ छिर्छ यस्तो गर्दैछ त।
म घर रुङ्गु बसेको ए दिपा,
त्यो त बाटोमा चाहिँ कोही ढुक्छ हात्ती।
ए मेरो दिपा आउनु पर्यो है।
यो हिजो बेलुका हात्तीले धान खाएको, ए यसरी खाएछ। ल इस
ए झाँटेकै जस्तो गरेर पो खाँदो रहेछ त है।
त्यो कोमा त म त पालामा
कर्ल्याममा खाएछ यो
मिज्यूले खानुभएको अरे।
मिजु। यसरी ल्याएर हिजो बेलुका हात्तीले यहाँ धान लिएर ऊ त्यो घरको ल्याएर खाएको। दर्शकबिन पुनः स्वागत छ।
उता तलबाट नाम्ने बाटो छ, उता नाम्नुहोस्।
हामी खोलामा आइपुगेका छौँ।
यो बाटो जानुपर्छ त्यस्तो।
यो खोला
तपाईँहरू यहाँबाट नाम्नु सक्दैन पनि होला, उताबाट चाहिँ म त्यहाँ कुनाबाट आउनु
हो,
यहीँबाट नाम, यहीँबाट।
यो खोला नाग्नै पर्छ।
सक्दैनौ।
खोलामा यहाँ माछा मारिरहनु भएको छ
पर्छ नि,
हाम्रो।
उताबाट चाहिँ सक्दैन उनीहरू नाम्नु।
ऊ के छ त शङ्कर, ऊ के चप्पल त डोरीमा लगाउनुहोस् नि यसरी।
चप्पल खोल्नु नि। यता लुगाहरू सबै राख्छ त, यता राख्यो नि, यहाँ माथि राख्यो नि।
पारी नै जानुपर्छ र यी मार्दा
म त नुहाउनु थाल्छु भनेको त, एकछिन गन्जी खोल्नु पर्यो, पछि ठन्डा लाग्यो नि कता।
खोइ डोरा डोरा
डोरा खेलेको ल्याउनु भाटाहरूमा चढ्ने गड्डामा पो आइज न, भाटाको झर्ला पो अब पानीमा
टिपेको नि
बिजुली पाइन्छ भाटामा पाउन।
नाङ्ती कोडे, नाङ्ती कोडे।
नगर्नु यो
नो फिलिङ्स। ये माछा नो मारिङ।
कान्छी राख्छ।
झिङ्गे परो, झिङ्गे परो,
टार्नु
झिङ्गा, झिङ्गा माछा परो।
वाउ!
झिँगा त काँचै खानुपर्छ। कान्छी बस्छ।
ठुलो होइन।
मेरो चप्पल, यो चप्पल हराउँदैन नि। ए हराउँदैन, कसले चाहिँ चोर्छ होला। होइन बा, एउटा ऊ पर फ्याँक्यो भने त हराइहाल्छ। अरे दाइ, दाइ
हजुर।
लु जानेको।
यहाँ आउनु। के
लु लु।
खोइ कहाँ पर्यो अरे झिङ्गे? खोइ कहाँ पर्यो?
खसुली पनि छिरिन् माछा मार्न।
ए घडी
यिनले माछा चाहिँ किचेरै मार्छिन् होला टिप्ने होइन।
ब्यागभित्र हाल्नु न।
माछा कतिवटा पर्यो आमा?
परेकै छैन नि, भर्खर सुरु गरेको।
र अनि एकदमै घाम लागेको छ, गर्मी छ। मैले राम्रोसँग स्क्रिन पनि देखिरहेको छुइनँ, अलिक कालो कालो छ भिडियो भने माफ गर्नु होला।
चल गन्जी गोल
खसुली यहाँ माछा मार्ने तयारीमा छिन्। हाम्रो टोली यहाँ छ, सबै यहाँ सबैजना।
थामा भाइ, बहिनी थामा आन्टीलाई। गयो आन्टी गयो। ए
अब
पऱ्यो।
यहाँ राख्न, यहाँ राख,
छोड्न आऊ।
ऊर्जा जम्मा गर्दैन।
के भएको यो लाई लाई गर्दै रहेछु।
एकदमै मलाई एकदमै मन पर्यो यहाँ त।
परेन।
यो चप्पल चाहिँ ढाडमा छ होइन, ढाडमा चप्पल छ।
ल तर सबै भिज्ने रहेछ अनि।
नानी के टिपेको? गङ्गी गङ्गी गङ्गी।
ए बाटा
चप्पल राख्नु।
पऱ्यो। घुङ्गी।
एकदमै घाम छ निशा, एकदम काली देखियो। घाम छ, छाता ओढेर चाहिँ बसिरहेको छु,
म ब्याग रुङ्न बसेको सबैको।
ब्याग रुङ्न बसेको।
यो मेरो पनि ब्याग रोयो
हजुर सबै भिज्ने रहेछ अनि म त पस्दिनँ।
ए घुङ्गे
खै झिङ्गे माछा त ल्याउन।
यो खानु नि पछि पछि
अँ अहिले त होइन, पकाएर खान्छ।
परेको छैन माछा अहिलेसम्म। आमाले अहिलेसम्म माछा पार्न सक्नु भएको छैन। एकदम नजिकबाट हेर्नु होला। स्क्रिन मैले त्यति राम्रो देखेको छुइनँ, घामले गर्दाखेरि कालो आयो होला सायद है। एकदमै I'm sorry भन्न चाहन्छु तपाईँहरूलाई। यो हाम्रो टिमको सुटिङ पश्चातको एउटा समय सदुपयोग गरेको मात्र हो, यसलाई अन्यथा नसोच्नु होला। रमाइलो गरिरहेछौँ हामी। हामी भारतको राजाभातखोवा भन्ने ठाउँमा छौँ।
यहाँदेखि उता पुगेर पुगेर के भयो?
खसुलीको प्रवेश भयो खोलामा।
आऊ तर सबै गहिरो गहिरो छ त। ए यहाँ गहिरो गहिरो। खेल्नु मन लाग्यो नि, के गर्नु, सुटिङ छ है।
गङ्गटा नानी खोइ खोइ खोइ, अलिवटा देखाऊ, अलिवटा अलिवटा गङ्गटा, यो गङ्गटा गङ्गटा, यसलाई पोलेर खाने होइन?
खै त
पोलेर खाने। ल गङ्गटा मरेको
मरेको
मरेको होइन, चल्छ।
मरेको
हो, मरेको रहेछ,
ल 24
मरेको रहेछ।
यो मरेको रहेछ।
वाउ, म देख्न सक्नुहुन्छ हाम्रो खसुलीलाई।
ल अब आज अब
हेलो खसुली, यतापट्टि भिडियोतिर सबै दर्शकलाई हेरेर एउटा कुरा भन्नु
दिनभरि माछा के कति पर्छ भरे अपडेट गराउँछु म।
लिएर बे
पर्यो।
सबै दर्शकवृन्दहरूलाई अहिले हामी यो खोलाको नाम के हो?
भात फले खल्ला।
पाथुवारे खोलामा छौँ। यात्रा यात्रा झिँगे माछा पक्रेछौँ। अब हामी, म चाहिँ होइन अरू, म यसो देखाउने।
कत्रा कत्रा कत्रा।
यात्रा यात्रा।
वाउ, ल अब हेरौँ, थसुलीले मारेको हेरौँ न त आज।
यहाँदेखि उता जान सक्दिनँ हजुर, सबै भिज्छ, म सक्दिनँ।
एकचोटि प्लिज प्लिज।
दर्शकबिन, अन्तत हामी अब अन्तिम अन्तिममा आइपुगेका छौँ।
सुगर प्रेसर भएको मान्छेले खाने हो।
यो अन्तिम घडी छ हाम्रो माछा मराइको आजको।
सासु आमा
ए
ए यो चाहिँ हो
के माछा हो त्यो?
सासुआमाले माछाभन्दा नि बढी घुँगी मार्नु भएछ, गङ्गटा घुँगी।
भैँसी भैँसी।
यो सासुआमाले मात्रै मारेको यो
उता झक्कै।
घुङ्गी त सघाएको
केही हिले माछा,
आन्टी यत्रो
छ।
पैया, पोथी अनि यो सबै घुँगी।
चेप्टेको चाहिँ कुन हो, के माछा हो त्यो?
भ्यागुते
यो खोइ के माछा हो, फ्यालिदिनुपर्छ यो माछा।
यस्तो माछा होइन यो, यो भ्यागुती माछा फालिदिउँ।
भ्यागुते भ्यागुते राम्रो राम्रो लगेर सुकाएर राख्नु कि त्यो गाईबस्तुलाई भ्यागुते यस्तो फुलिन्छ नि, हौ त्यो बेलामा घोटेर खुवाउनु।
खै यता फर्काउनु त, यता यता फर्काउनु त है।
यो यस्तो माछा त मैले पहिलोचोटि देखेँ यार।
ए यो माछा माछा हो, मुङ्ग्रीको मुङ्ग्री खालको मुङ्ग्रीको भाइ हो यो।
माछा हो माछा,
होइन
मुङ्री होइन हौ यो माछा।
भ्यागुते माछा हौ, भ्यागुते भ्यागुते
खै माछा भुइँमा राख्नु त
अन्त यसले त टोक्छ नि फेरि, खुन फुटाउँछ
खान्छ यो माछा।
कस्तो यस्तो खालको माछा त मैले देखेको थिइनँ होला।
नि,
यो ठुलो ठुलो समुद्रमा यत्रो यत्रो देखाउँदैन,
सुई हान्छ यसले।
के
त्यसको बच्चा बच्चा हो यो।
तर कोरियनहरूले त यस्तो माछाहरू खान्छ है।
भ्यागुते माछा
खान्छ।
घुङ्गी। ल अब आज के के हुन्छ त आमा? माछा मार्ने भनेर आएको, ऊ चेपिदियो यहाँ गङ्गटाले चेपिदियो।
गङ्गटाले त
खोइ गङ्गटो,
खै हाम्रो ठुलो गङ्गटा पुरायो घर।
चेपिहाल्यो।
खोइ गङ्गटो,
खै यस्तो सानो सानो छ।
यो
माछा त धेरै नै मारिएन छ नि हौ।
माछा एकदमै कम मरो, अब घुङ्गी धेरै मरो।
अब घुगी खाएको कुरा पनि हामी देखाउनु छौँ।
घुमी खाएको पनि देखाउनु र, छि खानु नपाएको भन्ला है
देखाउने नि।
घुङ्गी खाएको नदेखाउन्।
दर्शकहरूले हामीलाई।
ल घुङ्गी त
गुङ्गी is the best quality of the Nepal in the India. त्यस्तो
ल घुङ्गी खाने भयो।
कसले खाएको
थसुली के छ?
म त घुङ्गी खानु तयार हो।
हो
घुङ्गी केलाउनु त को को हो फेरि?
माछा मर्ला भन्ने लागेको थियो, माछा धेरै कम मरेर घुङ्गी मरेछ धेरै नै।
सेपाको सेपालो छ कि घुङ्गी केलाउनु?
आउँदैन मलाई।
ल ल अन्तिमसम्म भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धन्यवाद एकदमै मनदेखि।
दुईजना दाजु र भाइलाई केलाउनु सिपालु छ कि दुईजना बहिनीहरूले केलाउन
हामी आज यसो रमाइलो गरौँ भनेर
अहिलेको लागि हामी बिदा हुन्छौँ होइन।
को भन्छ
हस् त नमस्कार।
अहिलेको लागि हामी बिदा हुन्छौँ,
किन
नर्सरी केलाउने
एकदमै बिदा हुन्छौँ। एकदमै धन्यवाद
यो त मरेको टिप्नु भएछ नि त नि यो
सिपालु रहेछ केलाउनु।
हाम्रो इन्डिया यात्रालाई तपाईँहरूले एकदमै
त।
के जान्नु त ठुलो यो पनि मरेको रहेछ नि।
मायाका साथ हेरिदिनु भएको छ, एकदम शुभेच्छा राखिदिनु भएको छ सबैलाई। त्यहाँ जवाब फर्काउन नसके पनि भिडियो मार्फत नमस्कार।
ए तपाईँहरूलाई म एउटा कुरो फर्काउन चाहन्छु जवाफ होइन, सबैलाई म धेरै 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 धन्यवाद दिन्छु है।
ल
धन्यवाद त दिन पाइयो नि त होइन।
दिइसक्यो। ल सबैजना
यसले त सुई हान्छ नि।
यो सुई हान्ने डक्टर माछो रहेछ यो।
ऊ यसलाई कुखुलीले सुकाएर राख्नु होइन, त्यो यस्तो फुलिन्छ नि।
ए यो त खाँदा हुन्छ हौ, यो खानुपर्छ, यो खानुपर्छ।
ल सबैलाई धन्यवाद है त। लक्षणा के भन्छौ?
Thank you so much, हाम्रो भिडियो
छलकाइरहेछ त।
भोक लागिरहेछ यति हो।
यसरी नै हेरिदिनु होला।
आमा?
घुङ्गीमा पुगेको छ।
नमस्ते,
सम्धीलाई धेरै धेरै मिस you है मेरो सम्धि।
हामीलाई मिस you गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्नु पर्ने हो होइन।
हो
निशा के भन्छौ?
Thank you so much, keep watching. अगाडि पनि हामीलाई धेरै माया गर्नुभएको छ र आशा छ आगामी भिडियोहरूमा पनि यसरी नै माया गर्नुहुन्छ भन्ने। Thank you so much.
मिलाएर भोलि
कस्तो मिलाएर बोल्यो कहाँ तालिम दिएको?
मिलाएर मैले
ताली हान्दैौ खै।
ताली, तपाईँहरूले पनि ताली पड्काउनु होला, हातमा मोबाइल समाएर नि फेरि।
Quality is the best quality of the Nepal in the India.
Quality of the Nepal in the India in the world.
घुङ्गी is the भन्नु पर्यो अब।
ल एकचोटि, गुङ्गी is the best quality of the Nepal in the India in the world.
Gungi.
Thank you so much है सबैजनालाई, thank you.